दर्शकवृन्दहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्नेछौँ अनि देशमा भइरहेको राजनीतिक तथा समसामयिक विषयलाई लिएर हामी कुराकानी गर्नेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ ज्योतिष अम्बिका प्रसाद ढकालज्यू, उहाँसँग कुराकानी गर्नेछौँ।
नमस्कार, नमस्कार सबैलाई।
हजुर, जुन अहिले अब यो सहकारीबाट चाहिँ अब नेपाली जनताहरू धेरै पीडित भएका छन् होइन, अब दसैँ पनि नजिकिरहेको छ। अब अहिले जुन एउटा छानबिन समिति बनाएर संसदीय दलबाट जुन एउटा रवि लामिछानेजीलाई छानबिन समितिले चाहिँ छानबिन गरिरहेको छ, उहाँलाई चाहिँ पक्राउ पुर्जी पनि जारी गर्यो भनेर हिजो बेलुका राति अलिकता तामझाम पनि देखिएको थियो। यो विषयलाई कसरी हेर्नुभएको छ दिदीले?
अब यस्तो छ, रवि लामिछाने एउटा देखिएका पात्र हुन् है यो सहकारी ठगी प्रकरणमा होइन। समग्र सहकारी ठगी प्रकरणका एउटा राज्यले जिम्मेवारी भूमिका खेल्छ कि खेल्दैन भन्ने कुरा चाहिँ यसमा बहुत ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। राज्यले चाहिँ यसरी चाहिँ आफ्नो महत्त्वपूर्ण भूमिका खेल्दै गर्दाखेरि पात्र जोसुकै पनि हुनसक्छ। यो त चाहिँ राजनीतिक पार्टीका राजनीतिक दलहरूले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई चाहिँ एउटा पाल्नको लागि, आफ्नो कार्यकर्तालाई चाहिँ ठग्नको लागि लाइसेन्स दिए जस्तो रहेछ नि त सहकारी त होइन। किन भन्दाखेरि तपाईँको एउटा म एउटा बचतकर्ता, म कुनै सहकारीमा बचत गरेर राखेको पैसाको कुनै सुरक्षण हुँदैन भनेदेखि त्यस्ता खालका नियामक निकायहरू चाहिँ किन निकम्मा भएर बसिरहेको रहेछ नि त नेपाल सरकारको तलब खाएर सुविधा खाएर होइन। अहिलेको समयसम्म त्यति पनि एउटा कर्जा सुरक्षणको चाहिँ एउटा प्रत्याभूति पनि जनतालाई आफ्ना नागरिकलाई दिन नसक्ने यस्ता खालका राजनीतिक दलका पार्टी, यस्ता राजनीतिक दलहरूले के जनताको सुरक्षा गर्छु भनेर भन्ने कि। अब अहिलेको समय हेर्नु न, बिचरा विदेशमा गएर त्यत्रो तातो घाममा दुःख गरेर मान्छेले खाइ नखाइ के गरेर कमाएर अलिअलि भएको पैसा व्यापारीहरूले पनि व्यापार नहुँदा नहुँदै पनि थोरै थोरै पैसा पनि लगेर सहकारीमा जम्मा गरेर पैसा झारपात आइरहेछ। कसरी मनाउने, कसरी गर्ने के गरेका छैनन् त।
कतिपय त आत्महत्या पनि गरेको सुन्नुभएको होला है।
तपाईँको कति पैसा पेमेन्ट भुक्तानी गर्नुपर्ने पैसा भुक्तानी गरेको छैन, नामो निशान छैन, कसले कसले कहाँ कहाँ गएर मिलाएर मेसेजिङ गरेर खाइसकेका छन्, पैसा सिद्धिसकेका छ। अब सञ्चालककर्ताहरू कोही भेटिँदैन होइन, कर्मचारी पनि भागरे भाग भइसक्यो।
पार्टीका अध्यक्ष बन्ने, कोही चाहिँ सभासद बन्ने, कोही चाहिँ मन्त्री बन्ने होइन, यस्ता व्यक्तिहरू जोडिएका छन् क्या
त्यही त राजनीतिक आड लियो कि राजनीति भनेको यो राज्यमा एउटा आतङ्क मचाउने, आतङ्ककारी कामहरू गर्ने र त्यसको एउटा आफ्नो रक्षार्थको लागि चाहिँ राज्यमा गएर चाहिँ सम्मिलित हुने होइन। यस्तो खालको गतिविधि पछिल्लो समयमा त देखिरहेको छ नि त होइन।
देखियो। अब नेपाल सरकारले, अहिलेको सरकारले, अहिलेको प्रधानमन्त्री, अहिलेका मन्त्रीगणहरूले चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
यो त तपाईँको जो होइन रवि लामिछाने एकजना पात्र हुन् मैले भनिरहेको छु।
छानबिन टोलीले त त्यो छानेर दिइसक्यो,
अरू अरू पनि नेपाली काङ्ग्रेसकै पनि भित्रभित्र चाहिँ को को हाम्रो डिभोर्सहरूको केसहरू आइरहेको छ अगाडि, छताछुल्लो भइरहेछ नि त अहिले सबैले कसले कसले कहाँ कहाँ के के गरिरहेको थियो भनेर होइन। डिभोर्स गर्न हेलिकप्टर लिएर जाने, मिलिजुली डिभोर्स हुने पनि त्यस्तो पनि हुँदो रहेछ फेरि होइन। अब सहकारीको राज्यको पैसा ढुकुटी सिद्ध्याउन पाएपछि त बडा मजा आउँदो रहेछ। अब पैसा डुब्यो कसको त भन्दाखेरि हामीले जनताले कर पनि तिरेको छ, जनताले चाहिँ महँगीको भार पनि गरेको छ, भ्रष्टाचारको ऊ पनि के अरे यो पीडा पनि सहेर चाहिँ बसेका छन्, आफ्नो घर चलाउनको लागि विदेश गएका छन्।
सहेका छन्।
मान्छेले चाहिँ एउटा माटो भनौँ न एउटा उसको कर्मीको काम गरेर चाहिँ एउटा नगरपालिकाले पनि कहीँ चाहिँ जागिर दिन्छ भने बिचरा दिनको 500-700 पनि गएर दिनभरि लागिरहेको गरिरहेको देखेका छौँ। गरिबीको चाहिँ झन्झन मुनि मुनि गइरहेछन् जनताहरू। यस्तो खालका जनताहरूले चाहिँ एउटा 2-4 रुपियाँ गरेर अलिअलि गर्दै बचत गरेर पैसा पनि खाइदिने होइन, एउटा चाहिँ ठुलो योजना बनाएर खाइदिने एउटा राज्यका निकायका चाहिँ पदाधिकारीहरूलाई हामीले कसरी सम्बोधन
शान्ति बाटिकामा तपाईँको चाहिँ दिन 24 घन्टा बसिरहेका छन् हेर्नु।
हो त होइन। त्यही त मान्छेहरू आफ्नो पैसाको मान्छेलाई के उनीहरूको गल्ती छ, उनीहरूको के गल्ती छ? उनीहरूले चाहिँ आफ्नो पैसालाई लगेर सहकारीमा लगेर डिपोजिट सुरक्षा राखेको हो नि त, होइन। मैले कसैलाई ऋण त व्यक्तिलाई दिएको होइन, सरकारको चाहिँ एउटा निकाय, एउटा आधिकारिक निकायमा राखेको हो होइन। त्यो पनि एउटा कुनै वर्गमा त पर्थ्यो नि त, त्यसको पनि त निकाय त थियो होला नि त, एउटा त्यसलाई हेर्नेवाला निकाय होइन। के के हाम्रो सहकारी विभाग थियो, सहकारी ब्याङ्क थियो, सहकारी ब्याङ्ककै अहिले हत्तोपत्तो छैन के हो होइन। यो सबै यो कुराहरू चाहिँ किन यसरी चाहिँ आयो भन्दाखेरि यो चाहिँ जनताप्रतिको राज्य चाहिँ जनताप्रति उत्तरदायी भएन कि होइन। किन भएन भने यो बिचमा दोहन गर्ने, जनतालाई चाहिँ लुटेर खाने प्रवृत्ति चाहिँ खुल्लम खुल्ला यो उनीहरूले यो हुन त यो राज्य अब यो गणतन्त्रलाई स्थापित हुनुभन्दा अगाडिका यो बेफाइदाहरू पनि यो केलाउँदै गएर राज्य बलियो हुँदै पनि जाला भोलिका दिनमा, त्यो पनि आश गर्न सकिन्छ एउटा है। तर हिजोको दिनमा चाहिँ जे जे ठुल्ठुलो यस्तो खालको गल्तीहरू भएको छ देखेको छैन हामीले। बिचरा एउटा चाहिँ पुरुष विदेशमा बसेर थोरै पैसा पठाइरहेको हुन्छ, महिलाले लगेर सहकारीमा राखेको हुन्छ। अब महिला के गरिदिन्छ भनेदेखि अब ब्याङ्कले पैसा दिँदैन, अब उसलाई चाहिँ अब उसले श्रीमानले छोडोस् कि उसले चाहिँ अब मलाई शुद्ध लिएर जानुहोस् बरु तपाईँ पैसा दिनुहुन्न भनेर चाहिँ एउटा भिडियो आएको थिएन त भन्नु त होइन।
यस्ता कुरा आइरहेको।
अब यो कुराहरू चाहिँ हामीले कसरी लिनु पर्यो भने एउटा राज्यले चाहिँ एउटा पैसा हुँदैन नि, कहाँ बुढाबुढीले के अरे बुढाबुढीले चाहिँ एउटा चाहिँ औषधि खानलाई खाना बिच बुढेसकालको लागि सहारा भनेर थोरै बचत गरेर पैसाहरू पनि कति छ नि त सहकारीमा
कतिपयले औषधि पनि किन्न पैसा भएन भनेर रोएका छन्, कतिपय व्यक्ति आफ्नै घरमा पनि झुन्डिएर मरेको अवस्था पनि आइरहेको
मर्दैनन् त। तपाईँको सहकारीले नामोनिशान छैन, सञ्चालक विदेश गएर कहाँ बसेर हराएका छन्।
हो।
राज्य भनेको एउटा कस्तो भने जनताप्रति उत्तरदायी भएन कि होइन। अहिले बालेन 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 किन कराइरहेको छन् कि बालेन बालेनको एउटा उहाँको चाहिँ एउटा उत्तरदायी, हामीले जनताको उत्तरदायित्व पाइन्छ कि भन्ने एउटा आश लागेको भएर बालेन बालेन भने हो कि होइन। किनभने अब आश हराइसक्यो, राज्यले एउटा दिनुपर्ने एउटा कर्जा सुरक्षण हो नि त त्यो त भनेको
अब भनिदिनुहोस्, नेपालमा जुन प्रकारको यस्तो प्रकारको चाहिँ ठगी नै भनौँ एउटा हिसाबले होइन, ठगी सङ्गठित ठगी गर्ने व्यक्तिलाई अनि एउटा मेन व्यक्तिलाई चाहिँ त्यो चाहिँ समर्थन गर्ने व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ?
ठगी त हो योजना, यो त सङ्गठित ठगी हो, सङ्गठित ठगी। हजुर यस्तो छ कि यो कस्तो रहेछ भने यो सञ्जाल रहेछ कि एक किसिमको है, यो एउटा चाहिँ मेन पावरवाला सञ्जाल भने जस्तै यो चाहिँ एउटा यो सहकारी ठगीमा चाहिँ सञ्जाल रहेछ। यिनीहरूलाई पहिल्यै थाहा रहेछ, यिनीहरूले चाहिँ एउटा सङ्गठित बनाएर यसरी ठग्ने भनेर अगाडि यो योजना बनाएका रहेछन्, गुरु योजना जस्तो रहेछ यो होइन।
गुरु योजना।
अनि यो यसमा चाहिँ सबै अब राजनीतिक दलकै कार्यकर्ता भयो कि यसमा सबै होइन, राजनीतिक दलभित्रकै चाहिँ अब प्रवेश त्यहाँभित्र भए अब उनीहरू यो सबै कुराहरू बाहिर निकाल्ने हो भने त उनीहरू पनि धमाधम समातिने भयो नि त होइन। धमाधम समातिने डरले के भयो भने एउटाले अब अर्को पक्षलाई दिने,
त्यसो भए शान्तिबाटिकामा बस्ने पीडित आमा बुबाहरू अब मर्नै दिने त
मरे भइगयो नि, मरे भएन कसले दिन्छ पैसा तिनीहरूको? राज्यले जिम्मा लिइरहेछ त, लिनु परेन राज्यले जिम्मा, उनीहरूले राखेको
उनीहरूको श्री सम्पत्ति त होला नि है।
होइन हुँदैन त। राज्य हुँदैन भने राज्यले चाहिँ उकास्नु पर्यो, उनीहरूलाई व्यक्तिलाई ऋण दिएर हुन्छ कि उनीहरूका त अधिकारी हो नि त, ती त कार्यकर्ता हो नि त, उनीहरूका संरक्षण हो नि त होइन।
व्यक्तिको पार्टीका शीर्ष अध्यक्षदेखि लिएर सभासददेखि लिएर मन्त्रीसम्मले खाए भन्ने कुरा आइराखेको छ। अब नेपाल सरकारले पैसा दिनुभन्दा पनि तिनीहरूका घर जग्गाहरू सम्पत्ति हुन सक्छ नि त, त्यो लिलामी गर्न सक्नुपर्ने हो नि सरकारले।
सुरक्षा तिनीहरू कस्तो भने यो राज्यबाट यो सहकारीको पैसा पनि बाहिर विदेश पनि गएको छ कि सहकारीको माध्यमबाट।
ओहो,
यो चाहिँ कस्तो भने कालो धन ल्याएर थुपार्न पनि मिल्ने, अनि यो पनि एउटा कुराहरू छ यसमा, फन्डाहरू छन् यसमा, त्यही भएर पनि एउटा अब उत्तरदायी पनि नहुने होइन।
फन्डा।
अनि अब धन सम्पत्ति राख्न नि पाउने, अनि उनीहरूले चाहिँ आफ्नो बाबुबाजेको सम्पत्ति श्री सम्पत्ति जस्तो गरेर सञ्चालकले खाएर सिद्ध्याइदिने के गरिदिने होइन। अनि अब त्यो बचतकर्ताको पैसाको हिसाब किताब पनि छैन, अलि टाठा बाठाले त लगेर चाहिँ अब गरी पनि हाल्यो होला होइन।
हो,
अब बिचरा जसले चाहिँ एउटा मासिक रूपमा ब्याज खाएर बसेका थिए ती नै माइती घरमा अहिले उनीहरूलाई रहर छ भने के
स्वतन्त्र पार्टीको अध्यक्षलाई मात्र चाहिँ खनियो भनेर पनि आइराखेका छन् नि, यसलाई के भन्नु?
यस्तो हो कि स्वतन्त्र पार्टी होस् चाहे नेपाली काङ्ग्रेस हो चाहे भोलि अरू पनि आउलान् होइन, स्वतन्त्र पार्टीकै अध्यक्ष भए तापनि यो रवि लामिछाने उहाँ गृहमन्त्री पनि हुनुभएको हो नि त होइन।
हो हो हो
उहाँ गृहमन्त्री जस्तो पदमा बसिसकेका मान्छेले एउटा निष्पक्ष छानबिनको लागि उहाँले चाहिँ एकदम सहयोग गर्नुपर्छ यो कुरोमा चाहिँ, किनभने जनताले त्यसै छोड्नेवाला छैन।
हो,
जनताले मैले राखेको 5 लाख रुपियाँ म त्यत्तिकै रवि लामिछानेको नाममा होइन, अथवा चाहिँ हाम्रो चाहिँ केपी ओलीको नाममा अथवा हाम्रो शेरबहादुरजीको नाममा मैले राखेको डिपोजिटको म चाहिँ नि कुनै ऊ छैन कि म चाहिँ त्यो दान दिन सक्नेवाला अवस्थामा छैन नि त।
दुई चारजना मान्छेले उहाँलाई हो हो
जनता त्यही अवस्थामा छन् कि भनेपछि जनतालाई त उसले राखेको 5 लाख रुपियाँको उसलाई त भरपाई गरिदिने अवस्था सरकारले सिर्जना गरिदिनु पर्यो, चाहे त्यो मैले नै खाएको किन नहोस् कि होइन।
हो,
त्यो खालको गतिविधि त सरकारले निकाल्नु पर्यो, छोड्नु भएन।
अहिलेको प्रधानमन्त्रीले खाएको रहेछ भने पनि छोड्नु भएन, बाबुबाजेको पुर्खाको सम्पत्ति बेचेर भए पनि।
त्यो सरकारको कर्तव्य हो, सरकारको कर्तव्य हो। सरकार भनेको को छ, कहाँ छ, के हो सरकार भनेको होइन। यदि सरकार छ भने सरकारले तिनीहरूको कर्जा सुरक्षणको जिम्मा चाहिँ लिनैपर्छ। यदि लिएन भने जनताले एउटा मर्नु र मार्नको लागि कुनै ठुलो कुरै हुँदैन कि।
हो,
किन भन्दाखेरि भोलि मैले चाहिँ मेरो श्री सम्पत्ति लगेर सहकारीमा राखेको थियो, बचत गरेको थिएँ, डिपोजिट गरेको थिएँ, त्यो चाहिँ एउटा योजनाबद्ध तरिकाले यसरी खाएर डुबाइन्छ, हराइन्छ होइन। अब यसले चाहिँ पच गरिन्छ भनेदेखि अब उसले गएर भोलिको दिनमा कहाँ गएर के फेरि
अब भन्नु न, केही सहकारीहरू पैसा ठगीको उसमा बन्द पनि भएका छन् होइन, केही चलिराखेका छन्।
बन्द भएका छन् होइन। अब
अब यही माध्यमले हो भने त अरू त्यो ठगी गरेर खाने सहकारीका कर्मचारी पनि मिलोमतो होला होइन, पैसा दिनेको पनि मिलोमतो होला। त्यहाँमाथिबाट अहिले जति सहकारीहरू खोलेर चलाइराखेका छन्, अब तिनीले पनि भोलि यसरी खालान् नखालान् भन्न सकिन्न नि त, कारवाही त हुँदो रहेनछ।
यस्तो हो कि अहिले यस्तो छ, यो तपाईँको कस्तो भने अहिले जनताले चाहिँ एउटा सहकारीप्रति अविश्वास त गर्न थालिसकेका छन् होइन।
हो,
विश्वास त गरेका छैनन्। तर पनि एउटा कारोबारको हिसाबले अब कुनै कुनै सहकारीहरू, सहकारी पनि एउटा रोजगार, देशमा रोजगार थियो। हेर्नु न फिलिपिन्समा, अरू अरू देशमा हेर्नु न, सहकारीले देशैमाथि गएको पनि छ कि।
हो छ।
यहाँ त कस्तो भने यहाँ त कार्यको कारवाही नहुने, कानुन छितलो हो कि यहाँ कार्यान्वयन नै नहुने भयो। यहाँ त कुनै यो ठुलो पोस्टमा म चाहिँ जसरी तसरी घुसेर प्रधानमन्त्री गृहमन्त्री भइदिएपछि त मलाई त कानुन सानुन केही पनि नलाग्दो रहेछ भनेपछि त अनि म यो देशमा त कसरी हुन्छ कि अरूको पैसा चाहिँ कसरी चाहिँ सुरक्षण भयो त?
प्रधानमन्त्री मन्त्री भइसकेपछि जे गरे नि भयो,
यो गल्तीलाई गलत, गलतलाई गलत भन्ने, त्यही त, गलतलाई गलत भन्ने, सहीलाई सही भन्ने, यो नीति सबैमा हुनुपर्छ।
भगवान्ले पनि गलत गर्दो रहेछन् है।
यदि हामीले गलतलाई गलत र सहीलाई सही देख्न सकिएन भने हामी पनि त्यसको भागीदार हुन्छौँ होइन, हामी पनि यो त्यसको चाहिँ नि
स्वतन्त्र पार्टीका त केही युवा युवतीहरूले भगवान पनि मानिराखेका थिए नि त, अब के भन्नुहुन्छ?
त्यही त। अब यस्तो छ कि अब उनीहरूको अध्यक्ष, उनीहरूको चाहिँ हामीले पनि हिजो रवि लामिछानेलाई राम्रो गर्छन्, देशको लागि एउटा नेतृत्व तहमा एउटा आम परिवर्तन, आमूल परिवर्तन गर्छन्, देशको राज्यको मुहार फेर्छन् भन्ने कुरामा हामीलाई पनि विश्वास थियो, अझै पनि विश्वास छ। त्यो एउटा कति पैसा हो त्यो खाएको तिरेको हिसाब किताब नमिलेको कुराले कुरा आउँदैमा भाग्नुपर्ने कारण चाहिँ के छ कि होइन, पैसा तिरेपछि सिद्धिको, अब पैसा छैन भने अहिले छैन म यसरी तिर्छु भन्ने एउटा योजना दिनु पर्यो त्यहाँ।
हो, पैसा तिर्दिएपछि त सिद्धियो नि है।
अब के हो कसो हो होइन, फला तपाईँले आफूले खाएको छैन भने फलानाले खाछ, यो कस्तो भने कर्तव्यबाट भाग्नु भएन कि उहाँ कर्तव्यबाट भागे जस्तो लाग्यो।
हो हो हो
अहिले रवि लामिछाने पनि मैले त खाएको होइन नि, उहाँले खाएको होइन भने पनि त्यो उहाँ चाहिँ एउटा राज्यको एउटा नेता, देशको एउटा नेता भएको हिसाब हैसियतले उहाँले त्यो बचतकर्ताहरूको सुरक्षा कसरी उहाँले चाहिँ नि कुन तहले उनीहरूलाई चाहिँ त्यो फिर्ता गर्न सकिन्छ त्यो जिम्मा त उहाँले पनि लिनुपर्छ होला नि त, पर्दैन?
हो, मैले खाएकै होइन भन्नुहुन्छ उहाँ त। अनि
उहाँ होइन, उहाँले खाएको होइन, ल खाएको होइन भनेर मैले खाएको होइन नि त, मैले पनि खाएको होइन नि, म यो देशको नागरिक हो नि, त्यो त जिम्मेवारी भयो नि त होइन।
हो, टिममा बसेपछि त तपाईँको पनि जिम्मेवारी भयो नि त होइन?
अब त्यो त्यसमा चाहिँ भाग्न त मिलेन नि त मैले होइन, भोलि चाहिँ यो कुरामा
हो, छानबिन टोलीले त नेपाल के अरे उहाँले कुनै टेलिभिजनमा कार्यक्रम गर्दाखेरि त्यहाँको चाहिँ केही पदमा हुँदाखेरि ग्रुपमै हुँदाखेरिको कारणले गर्दाखेरि यो भएको हो भन्ने कुराको निष्कर्ष निकालेको छ होइन?
ठिक छ। त्यो कस्तो भने छानबिन समिति टोली प्रत्यक्ष होइन होला, अप्रत्यक्ष होला होइन।
ओहो हो,
अब कसले भन्दै थियो यताबाट आयो खाएको भनेर भन्दै थियो, त्यो होला, कहीँ कहीँ मिलाएर खायो होला, खानेकुरै मिलाएर खान्छ हो सबैले होइन।
जसकेलाबाट। हो
भ्रष्टाचार भनेको त्यो मिलाएर खान्छ, अनि डाइरेक्ट त कसले खान्छ र होइन, त्यसरी नै खाने हो। तर पनि यो त्यसरी हुँदै गर्दाखेरि कस्तो भने यो बचतकर्ता भनेको एउटा नागरिकको पैसा हो कि होइन, नागरिकको पैसा हो, कुनै वृद्धहरूको पैसा होला, कुनै बिरामीहरूको पैसा होला, कुनै रोगीको पैसा होला, कहीँबाट आएको कसैले दिएको पैसाहरू होला, सहकारीमा लगेर बढी ब्याज दिन्छ भनेर जम्मा गरेका होलान्, बिचरा बढी ब्याज आउँछ भनेर उनीहरूले पनि खाना खाए भात खाइरहेको अवस्था थियो होला।
हो हो,
त्यो कुरा नै पनि कुनै सुरक्षण भएन, सुके त्यो भएन। अहिले पछिका सहकारी, अलिअलि बचेका सहकारी पनि कहाँ तपाईँको खुसी भएर यो कारोबार गरेर गर्न सकेका छन् र उनीहरू पनि बन्द हुने, स्वतः बन्द हुने अवस्थामा छन्।
बन्द हुने अवस्था आयो होइन,
उनीहरूले पनि गएर गएर होइन मुख देखाउन लागेकै भएन नि, छोडेन नि त यिनीहरूले होइन।
किन जनताले अविश्वास नगर्ने भए। हो,
सबै अब म फलानु सहकारी छ मेरो, म चाहिँ म पैसा उठाउन आएको भनेर कसरी भन्ने कि उनीहरूले होइन, त्यो त मिलिरहेको छैन भने बिस्तारै बिस्तारै उनीहरू पनि ब्याक टु ब्याक ब्याक हुँदै गइरहेछन्, उनीहरूको पनि हिसाब किताब मिलाउनु पर्ने होला। तर मुख्य कुरा भनेको चाहिँ जुन सहकारीको नाममा ठगी भयो राज्यको स्तरबाटै होइन, र देशलाई मात्रै बदनाम भएर यहाँ त तपाईँको नागरिकले मृत्युवरण गर्नुपर्नेसम्म अवस्थामा पुग्नु पर्यो होइन।
देशलाई बदनाम भयो है।
त्यही कारणले गर्दाखेरि भोलि अझै कति छन् कि त्यो त देखिएका मात्रै हुन् नि त अलिअलि त होइन, नदेखिएका अदृश्य त कति छन् कति छन्।
हो
गाउँ गाउँमा सहकारीहरू यो के ऊहरू पुगेको थियो हाम्रो के हाम्रो अर्को एउटा के के नाम फेरि परिवर्तन गरी गरिकन होइन धेरै खालको चाहिँ ऊहरू गएका थिए।
हो
अब यो नीतिहरू पनि बनिरहेको थिए, नगरपालिकामा पनि आइरहेको थियो। यो सबै कुराहरू हुँदा हुँदै त्यो नगरपालिकाकै सहकारीकै काण्डले गर्दा धरानमा नि एकचोटि लफडा पनि परेको थियो क्या के के हो त्यहाँनिर होइन।
हो,
तर यो पछिल्लो समयमा चाहिँ यो राज्यले कतिपय कुराहरू चाहिँ आयोगहरू बनाउँदै अनि त्यसपछि यो अन्त त्यो स्थानीय निकायलाई जिम्मा लाउँदै गर्दा स्थानीय निकायले अलिकति हेर्न कन्ट्रोल गर्न नसकेको, किनभने उसको आफ्नै कार्य जसले कारवाही गर्ने हो, कार्य के अरे कारवाही गर्नेवाला नै दोषी रहेछ कि यहाँ।
कारवाही गर्न खोज्ने, कारवाही नगर्ने है। हो, त्यस्ता पनि भेटिराखेको समाचारमा आइराखेको छ।
भेट्छु रे त कारवाही गर्नेवाला नै दोषी, आफैले आफैलाई त कसले कसले गर्ला कि अब कारवाही।
हो हो,
अब त्यो अवस्थामा
गृहमन्त्री भइसकेका व्यक्तिलाई के समाउने भने डराउने।
भइसक्यो के डराउने होइन, भोलि अब फेरि निर्दोष भयो भने कारवाही पऱ्यो होला के होला होइन, त्यो खालको कुराहरू होला। तर एउटा कुरा कस्तो भने जबसम्म यो कानुन सर्वमान्य हुँदैन नि कुनै पनि देशमा, तबसम्म यो अरू यो यस्तो
यो विषयमा नेपाल सरकारले के गर्नुपर्छ ठ्याक्कै भनिदिनुहोस् लास्टमा।
बेथिति यस्तो यस्तो हो कि नेपाल सरकार भन्दै गर्दाखेरि को हो कि नेपाल सरकार भनेको? नेपाल सरकार भनेको यिनै प्रधानमन्त्री, राष्ट्रपति, यिनीहरू चाहिँ सक्रिय भूमिका उनीहरूको भयो, उहाँहरूको भयो भने र स्थिरता भयो, राजनीतिक स्थिरता भयो भने यस्ता खालका बेथितिहरू, बेनियमहरू समयमा केलाइएर चाहिँ ऊ हुन्छ होइन।
अहिलेको प्रधानमन्त्री छ, राष्ट्रपति छ,
यहाँ त परिवर्तन हुन्छ, यहाँ त एउटा चिज छिपाउनको लागि अर्को चिज तयार गरिन्छ कि होइन। एउटा चिज अब ठुलो घोटाला आयो, एउटा कुनै अब कुनै गिरी बन्धु खै के के बन्धु होइन, यो जति पनि ठुल्ठुलो घोटालाहरू एउटा घोटालालाई मेटाउनको लागि त्यसलाई चाहिँ नि भनौँ न एउटा जाल जेल छिपाउनको लागि अर्को अर्को राजनीतिक माहौल तयार हुन्छ कि होइन। यो देश नै यस्तो खालको परिस्थिति चेन्ज हुन्छ।
प्रधानमन्त्री चेन्ज हुनलाई पनि यो हुन सक्छ, मन्त्री चेन्ज हुनलाई पनि है।
हो, मन्त्री चेन्ज हुन, मन्त्रीमण्डल चेन्ज हुन होइन, यो चाहिँ नि संयन्त्र चेन्ज हुनको लागि पनि यस्ता खालका घटनाहरू घटाइन्छ। अब किनभने हिजोका दिनमा
यसमा विदेशीको हात हुन्छ के छ जस्तो लाग्छ?
विदेशीको हुँदैन, यो हाम्रो यहीँका चाहिँ यी वरिष्ठ नेताहरू होइन, यहीँका चाहिँ ऊहरूको हात हुन्छ, यहाँ अरू विदेशीको हात होइन। यो किनभने आन्तरिक कुरा हो नि त यो त होइन, आन्तरिक द्वन्द्व हो कि। यहाँ सहकारीमा चाहिँ पैसा नदिनु भनेर कुन चाहिँ विदेशीले आएर पैसा लगाएको थियो र? यहाँ विद्यार्थीहरूलाई विदेश पढ्न जानेहरूलाई पनि सहकारीको स्टेटमेन्टमा उनीहरूले त मानिदिइराखेकै थियो नि होइन, स्टेटमेन्ट मानिरहेको थियो, उनीहरूले लिइरहेको थियो पढाइको उसमा लागि। अनि सहकारीहरूले नि काम पनि पाइरहेको थियो, काम भइ पनि रहेको थियो, गरी पनि रहेको थियो। तर पछिल्लो समयमा ठुल्ठुलो भ्रष्टाचार भएको छ नि त तपाईँको, त्यत्रो त्यत्रो सामाखुसीमा हेर्नु, त्यत्रो बिल्डिङको उसको कुन एउटा ओरिएन्टल कि के सहकारीको हेर्नु होइन, यता काली के अरे उसमा हेर्नु, कालीमाटीमा हेर्नु, त्यहाँनिर अर्को सहकारी, ठुल्ठुलो भ्रष्टाचार। भ्रष्टाचार कसरी हुँदो रहेछ भने फेरि यो कस्तो भने पैसा यो ऊ गर्नको लागि गरिँदो रहेछ क्या, पैसालाई चाहिँ एउटा ऊ गर्नलाई भनौँ कि एउटा कुनै छुपाउनुको लागि, ठुल्ठुलो दुर्घटनाहरू छुपाउनको लागि चाहिँ उनीहरूको सङ्गठित मिलेर, जस्तै तपाईँको एकजना मैले यो के अरे सहकारी ठगीहरूको केसमा होइन एउटा दुइटाहरू हेरेको थिएँ, जबकि उसले त्यो उसको प्रपर्टी, उसको सम्पत्ति चाहिँ उसले चाहिँ बेचेर उसले तिर्न सक्छ, तर सरकारले त्यो निकास दिइरहेको छैन कि किन कि
सरकारले कसरी कारवाही गर्नुपर्छ भनिदिनुहोस् लास्टमा,
होइन। सरकारले अब कसरी
त्यस्ता व्यक्तिहरूलाई के गर्नुपर्छ?
दोषीहरूलाई खोजेर उनीहरूको कठालो समातेर उनीहरूको जायज यथाबाट त्यो कुराहरू असुल उपर गरेर यदि सरकारले प्रमोट पनि गर्न सक्दैन, उनीहरूको नाममा लोन बनाएर जसले चाहिँ पैसा त्यहाँनिर बचत गरिरहेका छन् त्यो बचतको सुरक्षा चाहिँ नेपाल सरकारले नेपाली नागरिकको पैसा फिर्ता गर्ने वातावरण चाहिँ बनाइदिनुपर्छ।
समय दिनु, धन्यवाद।
हस्, धन्यवाद सबैलाई।